आज हामी हाम्रो कोरियन क्लासको चाहिँ डे 20मा छौँ है, 20औं दिनमा छौँ। अनि 19वटा भिडियोहरू हाम्रो चाहिँ युट्युबमा अपलोड भइसकेको छ। त्यहाँनिर तपाईँहरू चाहिँ डे 1देखि चाहिँ भिडियोहरू हेर्न सक्नुहुनेछ है। आज चाहिँ डे 20मा चाहिँ कोरियन नम्बरको बारेमा पढ्दैछौँ। हामीले कोरियन नम्बर चाहिँ 999सम्म पढिसक्यौँ है। 999सम्म, 0देखि 999सम्म हामीले अघिल्लो भिडियोमा गरिसक्यौँ, त्यहाँ हेर्नुहोला। आज चाहिँ हामी 1000भन्दा माथि पढ्नेछौँ। 1000भन्दा माथि चाहिँ कोरियन नम्बर के के हुँदो रहेछ भनेर चाहिँ अध्ययन गर्नेछौँ। ल हेरौँ। सबैभन्दा पहिला हजारलाई चाहिँ छन भन्छ भनेर जान्नु पर्यो। छन, 1000लाई चाहिँ छन भन्छ भनेर जान्नु पर्यो है। त्यसै गरी अब 2000लाई के भन्ला? 2000लाई के भन्ला त? यी छन भन्छ। कसरी भयो त? हजार प्लस हजार अर्थात् 2 इन्टु हजार जसरी गर्दा पनि हुन्छ। 2 इन्टु हजार 2000 हुन्छ। दुईलाई चाहिँ ई भन्यो, हजारलाई चाहिँ छन भन्यो। ई छन भनेको त के हो त? 2000 भयो है। ल यसरी नै अब 3000लाई साम छन भन्ने भयो। साम छन भनेको 3000 है। साम भनेको 3, छन भनेको हजार। यसरी बुझ्दा पनि हुन्छ। 3 इन्टु हजार बराबर 3000 हुन्छ। 3लाई चाहिँ साम भन्ने भयो, छन भनेको हजार, साम छन भनेको चाहिँ हजार। यहाँ चाहिँ छन भयो, ई छन, साम छन, सा छन, ओ छन, युग छन, छिल छन हुँदै जाने हो है। अब 4000 के हुन्छ? सा छन भनेको 4000, सा छन भनेको 4000। 5000लाई के भन्ला? ओ भनेको 5, छन भनेको हजार, ओ छन, ओ छन भनेको 5000। 6000लाई के भन्ला? युग भनेको 6, छन भनेको हजार, युग छन भनेको 6000 भयो है। त्यस्तै अब 7000लाई छिल भनेको 7, छिल भनेको 7, छन भनेको हजार, छिल छन भनेको 7000। त्यस्तै अब 8000, फाल भनेको 8, छन भनेको हजार, फाल छन। अब 9000, खु भनेको 9, छन भनेको हजार, खु छन भन्ने भयो। ल हेरौँ, अब 999सम्म त हामीले पढिसक्यौँ। अब हजारभन्दा माथि कसरी बनाउने होला भन्दा हजारलाई छन भन्छ भनेर याद गर्नु पर्यो सबैभन्दा सुरुमा। 1000लाई चाहिँ छन भन्छ भनेर याद गरिसकेपछि हामी 9999सम्म बनाउन सक्छौँ। कसरी हेरौँ, छन भनेको हजार भयो। अब 2000लाई के भन्ला? ई छन भन्ने भयो। ई भनेको 2, छन भनेको हजार, 2000 है। त्यस्तै साम छन भनेको 3000, साम भनेको 3, छन भनेको हजार। त्यस्तै सा भनेको 4, छन भनेको हजार, सा छन भनेको 4000। ओ भनेको 5, छन भनेको हजार, ओ छन भनेको 5000। युग भनेको 6, छन भनेको हजार, युग छन भनेको 6000। त्यस्तै छिल भनेको 7, छन भनेको हजार, छिल छन भनेको 7000। फाल भनेको 8, छन भनेको हजार, फाल छन भनेको 8000। खु भनेको 9, छन भनेको हजार, खु छन भनेको चाहिँ के त 9000 भनेर चाहिँ हामीले जान्नु पर्यो। यति जानिसकेपछि यो भित्रको जति पनि छ हामीले चाहिँ सेम अघिल्लो भिडियोमा गरेको फर्मुला जसरी हामीले बनाउन सक्छौँ। र अर्को कुरा यहाँनिर यहाँ ई छन छ, यहाँ चाहिँ इल छन किन भएन भनेर चाहिँ प्रश्न उठ्न सक्छ तपाईँहरूको मनमा है। 1000 भन्दाखेरि इल छन किन भनिएन भन्ने कुरा उठ्न सक्छ। यो चाहिँ 1000 लेख्दाखेरि इल लेख्ने चलन छैन है। सरस्वती बुझ्दाखेरि जस्तै हामीले 100 लेख्दाखेरि के लेख्यौँ त? फेक लेख्यौँ। 200मा इबेक लेख्यौँ। त्यस्तै अब अहिले हजारमा छन मात्र लेख्यौँ, 2000मा ई छन लेख्यौँ। अब यहाँनिर ई भनेको 2 हो, फेक भनेको 100 हो, ई भनेको 2 हो, छन भनेको 1000 हो, यो त बुझियो है। तर 100 भनेको त के त 100 हो। यहाँ इल छन किन लेखिएन, ए सरी इलफेक किन लेखिएन, यहाँ चाहिँ इल छन किन लेखिएन भन्ने प्रश्न उठ्न सक्छ। यो चाहिँ 1000 अनि चाहिँ 100 लेख्दाखेरि कोरियन भाषामा चाहिँ इल प्राय चाहिँ भन्ने चलन छैन है। सरसर्ती यसलाई बुझ्नुपर्दा जस्तै हाम्रो नेपालीमा पनि यो 100 त हो, तर यसलाई सर्टकटमा 100 मात्रै भन्ने पनि चलन छ नि त है, 100 मात्रै भन्ने पनि चलन छ। अब यो 1000 हो, 1000 हो हुन चाहिँ, तर 1000 मात्रै भन्ने पनि चलन छ नि त है। अब यसलाई 100 मात्रै भन्ने चलन छ। त्यसरी नै अब कोरियनमा चाहिँ फेक मात्रै भनिएको भनेर बुझ्नुहोस्। अब यसलाई चाहिँ 1000 भए तापनि 1000 मात्रै भन्ने पनि चलन छ, त्यही भएर यसलाई चाहिँ छन मात्रै भनिएको भनेर बुझ्नुहोस्। सिम्पली चाहिँ यसरी बुझ्दाखेरि चाहिँ कन्फ्युजन हुँदैन है। अब 2000 भन्दाखेरि चाहिँ के त यी छन् भन्नै पर्यो, 2000, अनि चाहिँ नेपालीमा पनि हाम्रो 2000 नै भनिन्छ। अनि चाहिँ 100, 200 भन्दाखेरि नेपालीमा पनि 200 नै भनिन्छ, त्यही भएर कोरियनमा चाहिँ यी फेक भनिएको हो। सरस्वती चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस्, 100 अनि चाहिँ यसपछि यो चाहिँ जुन 1000 छ यस्तोलाई चाहिँ इल लेख्नु परेन, डाइरेक्ट फेक अनि छन मात्रै भन्दा हुन्छ। त्योभन्दा तल चाहिँ ई साम सा ओ यु छिल लगत्तै फेक अथवा छन जोडेर चाहिँ 2000 अथवा 200, 3000 अथवा 300 बनाउन सकिन्छ भनेर बुझ्नुहोस् है। यो चाहिँ बिचको जुन नम्बरहरू छ त्यो चाहिँ प्र्याक्टिस गर्न सकिन्छ। हेरौँ ल, 1 10 100 1000, 1001 लेखिएको छ। अब यो भन्दाखेरि के भन्नु पर्यो त, छन भनेको चाहिँ 1000 भयो, 1000 भयो, अनि चाहिँ इल, इल भनेको 1, छन भनेको 1000, 1 भनेको इल, छन इल भन्ने भयो कोरियनमा है। छन इल भनेको के त 1001 हुने भयो। यसलाई चाहिँ लेख्दाखेरि अब यसरी छन इल भनेर बुझौँ। छन इल भनेको 1001। त्यसै गरी अब 1002, 1 10 100 1000, छन ई भनेको 2, छन ई भनिने भयो। ल त्यसै गरी 1099, 1 10 100 1000, 1099 छ, पहिले छन लेखिहाल्नु पर्यो 1000 भनेको है। अब चाहिँ 99लाई के भनिन्छ भनेर चाहिँ पढेको छ, खुसिप खु भनेको चाहिँ 99, छन भनेको 1000, खुसिप खु भनेको चाहिँ 99 है। यसरी नै बनाउन सकिन्छ हाम्रो। अब चाहिँ 1100लाई के लेख्ने होला, छन भनेको चाहिँ 1000 भयो, 100लाई के भन्छ, फेक भन्छ है। छन फेक भनेको चाहिँ 1100 भयो। ल त्यसै गरी 1197लाई के भन्ने होला हेरौँ। 1000 भनेको छन भयो, 1 10 100 1000, अनि 100लाई के भन्छ, फेक भन्छ। 97लाई के भन्ने भयो त, खुसिप छिल भन्ने भयो। खुसिप छिल भनेको 97। यसरी नै हाम्रो प्र्याक्टिस गर्न सकिन्छ। अब त्यस्तै अब 2005लाई के भन्ला हेर्ने है। 2005लाई 1 10 100 1000, 2000 भनेको अब चाहिँ ई छन भनिने भयो। ई छन भनेको 2000 है, अघि लेखेको थिएँ हेर्नु होला। 5लाई के भन्ने भयो, ओ भनिने भयो। ई छन ओ भनेको 2005 भयो। त्यसै गरी अब 2120लाई बनाउनु पर्यो भने कसरी बनाउने होला हेरौँ। 1 10 100 1000, 1000 2000 छ, 2000लाई चाहिँ ई छन भनिने भयो, पहिला यति लेख्ने है। अनि 120लाई के भन्छ त, फेक भनेको चाहिँ 100 हो, ई सिप भनेको के हो त, 20 हो है। ल त्यसै गरी अब अरू हेरौँ। ल यसलाई कसरी बनाउने होला, 1 10 100 1000, 2999 छ। पहिला चाहिँ हजारमा के छ त्यो चाहिँ लेखिदिने, अनि पछाडिपट्टिको जुन छ 999सम्म त हामीले अघिल्लो भिडियोमा पढिसकेका छौँ, त्यसरी नै बनाउने हो। यहाँ के छ, 2000 छ, 2000 भनेको ई छन हो भनेर लेख्नु पर्यो पहिले। ई छन, ई छन भनेको 2000। अब 999लाई के भन्छ त, खुबेक खुसिप खु भनेको के हो त, 999। ई छन खुबेक खुसिप खु भनेको 2999 भयो। अब 3000लाई अघि हामीले भर्खरै भन्यो सामछन भन्छ भनेर, अब यसरी नै यसको बनाउन सकिने भयो। 3900लाई के भन्ने भयो त हेरौँ, सामछन भनेको चाहिँ 3000 भयो, सामछन भनेको 3000 भयो, 900लाई के भन्छ त, खुबेक भन्छ। ल यसरी नै हाम्रो चाहिँ जति पनि छ 9999सम्म प्र्याक्टिस गर्न सकिन्छ है। ल अब सेम फर्मुला प्रयोग गरेर मैले चाहिँ बोर्डमा चाहिँ ऱ्यान्डमली चाहिँ यहाँ लेखेको छु है।
अङ्कहरू, यिनीहरूलाई चाहिँ हामी चाहिँ अब यो बनाउने प्रयास गरौँ कसरी हो भनेर है। सेम फर्मुला प्रयोग गर्ने हो, केही पनि फरक छैन, अप्ठ्यारो छैन, सजिलो छ, हेर्नु होला। यहाँ हेरौँ, अब यसलाई चाहिँ 1380लाई बनाउँदाखेरि के गर्ने होला त? 1, 10, 100, 1000 यसरी गर्ने। 1000लाई चाहिँ के भन्छ? छन भन्छ भनेर मैले भनिसकेँ। छन भनिसकेपछि 1000को काम सक्यो। अब 380को काम बाँकी छ। 380लाई साम्बेक भनेको चाहिँ 300 भयो, 80लाई फाल्सिप भन्छ, सक्यो है। छन साम्बेक फाल्सिप भनेको चाहिँ 1380 भयो। अब यहाँ कति छ हेरौँ त, 2960 छ। 2000लाई के भन्छ? यी छन भनेको 2000 हो, छन भनेको 1000 हो, यी छन भनेको 2000 हो। अब 960लाई के भन्दो होला त? खुबेक भनेको 900 हो, खुबेक भनेको 900 हो, युक्सिप भनेको 60, युक्सिप भनेको 60। यी छन खुबेक युक्सिप भनेको चाहिँ 2960 भयो। अब हेरौँ 3280। सामछन भनेको के हो त? 3000 हो, 200लाई इबेक भन्ने भयो, फाल्सिप भनेको 80। सामछन इबेक फाल्सिप भनेको 3280 हुने भयो। अब अर्को हेरौँ 4352। 4000 भन्ने बित्तिकै साछन हुने भयो। 300 भनेको के हो त? साम्बेक हो, 52 के हो त? ओसिप ई हो। ल त्यस्तै अब 5282। ओछन भनेको चाहिँ 5000 भयो, इबेक भनेको 200, फाल्सिप ई भनेको 82। ओछन इबेक फाल्सिप ई भनेको 5282 भयो। यहाँनिर कन्फ्युजन नहुनु होला, यहाँ 1000 छ त्यही भएर छन मात्रै आयो। 380लाई चाहिँ मैले बनाउने तरिका सिकाएको छु। यहाँ चाहिँ 2000 भएको कारणले ई छन आयो, 3000 भएको कारणले सामछन आयो, 4000 भएको कारणले साछन आयो, 5000 भएको कारणले ओछन आयो। यसरी नै अब यहाँ 6000 छ युगछन आउँछ, 7000 छ छिलछन आउँछ, यसरी नै आउने हो। त्योभन्दा पछाडिको चाहिँ मैले चाहिँ बनाएर सिकाएको छु, त्यही पनि हेर्नुहोस्। ओछन भनेको चाहिँ 5000 भन्यो, अनि चाहिँ 200 छ है, 200 भनेको इबेक भनेको 200 हो, फेक भनेको 100 हो, इबेक भनेको 200 हो। 82लाई के भन्छ त? फाल्सिप भनेको चाहिँ 80 हो, ई भनेको 2 हो, 82 हुन्छ। फाल्सिप ई गर्दाखेरि चाहिँ 82 हुन्छ। 5282लाई भन्दाखेरि ओछन इबेक फाल्सिप ई भन्ने भयो। त्यस्तै अब यतापट्टि हेरौँ 6370 छ। पहिला 6000लाई के भन्छ त्यो लेख्नु पर्यो। युक्छन भनेको 6000 हो है, युग भनेको 6 हो, छन भनेको 1000 हो, युक्छन भनेको 6000 भयो। अब 370लाई के भन्छ होला? साम्बेक भनेको 370, फेक भनेको 100 भयो, साम्बेक भनेको 300 भयो। अब 70लाई के भन्छ त? छिलसिप भन्ने भयो है। युक्छन साम्बेक छिलसिप भनेको चाहिँ 6370। अब यहाँ हेरौँ 7383लाई बनाएर हेरौँ है। छिलछन भनेको 7000 भयो, छिल भनेको 7 हो, छन भनेको 1000 हो, छिलछन भनेको 7000 भयो। अब 383लाई बनाउनु पर्यो। 300लाई के भन्छ? साम्बेक भनेको चाहिँ 300 है, फेक भनेको 100 हो, साम्बेक हुँदाखेरि 300 हुने भयो। अब 83लाई के भनिन्छ होला त? फाल्सिप भनेको 80 हो, साम भनेको 3 हो, फाल्सिप साम भनेको 83 हुने भयो। छिलछन साम्बेक फाल्सिप साम भनेको के हो त? 7383 हो। अब यहाँ हेरौँ 8884। 8000 भनेको फाल भनेको 8, छन भनेको 1000, फालछन भनेको 8000। अब 884लाई के भन्ने? फालबेग भनेको चाहिँ 800, फालसिप सा भनेको 84, फालछन भनेको 8000, फालबेक भनेको 800, फेक भनेको 100, फाल भनेको 8, 884लाई के भन्छ त? फालसिप सा। फालसिप भनेको चाहिँ 80 हो, सा भनेको 4 हो, त्यसरी चाहिँ 84 हुने भयो। फालछन फालबेक फालसिप सा भनेको 8884 हुन्छ है। ल अब 9932लाई बनाइकन हेरौँ। 9000 भनेको पहिले चाहिँ खुछन लेखिहाल्नु पर्यो। खुछन भनेको चाहिँ 9000, अब 900 खुबेक भनेको 900, खु भनेको 9, छन भनेको 1000, खुछन भनेको 9000, खु भनेको 9, फेक भनेको चाहिँ 100, खुबेक भनेको 900। अब 32लाई के भन्ला त? 32लाई सामसिप ई भन्ने भयो।
सामसिप ई भनेको 32। ल लास्ट हेरौँ 9999। ल 9000 भनेको के हुन्छ त? खुछन भनेको 9000 भयो, छन भनेको हजार, खु अगाडि थपिँदाखेरि खुछन भनेको 9000, अनि 900लाई के भन्छ? खुबेक भनेको 900। यी माथि लेखेका जस्तै खुछन भनेको 9000, खुबेक भनेको चाहिँ 900, 99लाई के भन्छ? खुसिप खु, खुसिप भनेको चाहिँ 90, खु भनेको 9, 99। खुछन खुबेक खुसिप खु भनेको 9999। ल यसरी नै हाम्रो चाहिँ कोरियन नम्बरहरू बनाइन्छ है। हामी चाहिँ यो नम्बरहरू पढ्न थालेको 3 दिन भयो सायद है। डे 18, डे 19, यो दुईटा दिनहरूमा पनि हाम्रो कोरियन नम्बर पढाइ भएको थियो। यदि यो भिडियो चाहिँ डाइरेक्टली हेर्दाखेरि, डे 20 को भिडियो डाइरेक्टली हेर्दाखेरि तपाईहरुलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ। त्यसको लागि के गर्नु पर्यो त? तपाईहरु गएर डे 18 र डे 19 अर्थात् डे 18 र डे 19 को भिडियो चाहिँ राम्रोसँग हेरेर आइसकेपछि यो भिडियो चाहिँ एकपटक सर हेर्नुहोला, अनि क्लियर रूपमा बुझिन्छ, गाह्रो छैन है। ल आज चाहिँ हाम्रो चाहिँ 9999 सम्म चाहिँ कोरियन नम्बर सकिएको छ। 10,000 भन्दा माथि चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।